राप्रपा जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन, राजसंस्था पुनर्स्थापन गर, संघीयता खारेज गर, निकम्मा सरकार मुर्दाबाद, नालायक ऊर्जा मन्त्री राजीनामा दे, कुलमान घिसिङलाई पुनः पद बहाली गर, लोड सेडिङ चाहिँदैन।
यो सरकारले उपहार दियो, के दियो? बर्खास्त बनायो। के यो सही हो? सम्पूर्ण युवाहरूको प्रश्न छ यहाँ यो सरकारलाई। यो सरकारले एउटा 4 महिनामा उहाँ रिटायर हुनुहुन्थ्यो होइन? 4 महिना पनि यो सरकारलाई विश्वास भएन, यो सरकारमा टिक्छु भन्ने 4 महिनामा कुर्ने धैर्यता भएन छ। यो सरकारलाई म प्रश्न गर्न चाहन्छु, के राम्रो काम गर्नेलाई मात्रै कारबाहीको स्वरूप कारबाही गर्ने हो? नराम्रो काम गर्नेलाई पुरस्कार दिइन्छ। साँच्ची यो सरकार नि, म बारम्बार भन्ने गर्छु, यो सरकारले राम्रो काम गर्नेलाई कस्तो डिस्टर्ब गरे।
गणतन्त्रले के गर्न सक्छ भन्नु त? साँच्ची एउटा कुरा नि, अब राज संस्थाकै कुरा गर्दा हामीले राज संस्था चाहिन्छ भनेर 62-63 को आन्दोलनपछि हामी निरन्तर सडकमै छौँ वास्तवमा, होइन? सडक सदन हामीले तताइरहेका छौँ। त्यो किन हो भने यही गणतन्त्रको उपलब्धि भनेको राम्रो मान्छेले यहाँ नेपाल बस्नै नपाउने हो के, केही काम गर्नै नपाउने, यहाँ नराम्रो व्यक्तिले मात्रै काम गर्न पाउने। कस्तो हेर्नु न, तपाईँले देखिराख्नु भएको छ नि हास्यास्पद, जसले भ्रष्टाचार गर्न सक्छ, जो हाम्रो व्यापारीहरू जुन भ्रष्टाचार कति गर्न सकिन्छ त भनेर लुटतन्त्र कति गर्न सकिन्छ र भ्रष्टाचार गरेको पैसा नेताहरूको घर घरमा कसले पुर्याउन सक्छ, त्यही मात्रै हो कि अहिलेको काम गर्ने। जुन नेताहरूलाई नि एउटा व्यापारीले चलाउनु भएको छ कि सिमेन्ट व्यापारी।
आगामी दिनमा के छ त हजुरहरूको? अब आगामी दिनमा पनि निरन्तर दिने हो यो आन्दोलन?
हजुर, हाम्रो त निरन्तर अब हाम्रो भोलि 15 गते विशेष हाम्रो आन्दोलन छ तिनकुनेमा, होइन? भोलिबाट चाहिँ निरन्तर हामी सडकमै हुनेछौँ।
कस्तो लाग्छ तपाईँलाई? मुठभेड जस्तो पनि लाग्छ, एकातिर अरू पनि दलहरूको पनि छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
हामी त अब शान्तिपूर्ण नै गर्ने हो, होइन? अब सरकारले नै प्रहरी दमन गर्न थाल्यो भने हामी पनि उत्रेकै छौँ कि मर्छौँ, होइन भनेर हामी हिँडेको छौँ देशको लागि, होइन? अहिले त कस्तो अवस्था छ भने म मेरै कुरा गरौँ न, म चाहिँ व्यापार अलिकति कम गरेर है, होइन, बन्दै गरेर म सडकमा आएको छु कि यो देश बचाउनु पर्यो नि। युवा पिँढीहरू सधैँभरि के विदेशमा बेचिने त होइन नि, हामी यही देशमा केही गरेर गरिखाने बनाउनु पर्यो कि पहिला सुरु त। त्यही भएर मैले सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, जुन माहौल तातेको छ नि, होइन, गणतन्त्रले उदाङ्गो भएर नाङ्गो नाच नाचिरहेको छ नि, देखिराख्नु भएको छ नि, यो देख्दा देख्दै प्रत्येक नेपालीले आँखा चिम्म गरेर बस्ने अवस्था छैन कि छैन। त्यस कारणले अहिले सबैजना निक्ल्यौँ, यो गणतन्त्रलाई फालौँ। गणतन्त्रले के दियो हेर्नु त, प्रदेश सरकारमा अर्बौँ पैसा त्यहाँ खर्च गर्नु सट्टा त होइन, कल कारखाना।
कमिसनको आडमा चाहिँ यो त्यही सीमित स्वार्थको लागि चाहिँ 4800 मेगावाटको फेरि पिपिए चल्दैछ। एकदमै नेपाल सरकारलाई पनि प्राधिकरणलाई पनि एकदम हराउने।
पार्टी भइसक्यो। अब त्यो पार्टी चाहिँ के भनेदेखि पार्टी त पार्टीको नेताहरूले चाहिँ के भने खरिद बिक्री पनि हुन्छ। त्यही नेताले चाहिँ के भनेदेखि भोट दिएर चाहिँ के भनेदेखि प्रधानमन्त्री बन्ने हो। हेर्नुहोस्, त्यो भएपछि त यो स्थिर सरकार छैन यहाँनिर।
भनेपछि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ।
व्यवस्था नै परिवर्तन गर्नु पर्यो, कार्यकारी राष्ट्रपति शासन प्रणाली हुनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
समय दिनुभयो, धेरै धेरै।
गर्नलाई आज उहाँले चाहिँ एउटा इमान्दार र सुशासन कायम गर्नु भन्ने पात्रलाई बर्खास्त गरे होइन, यो त नेपाली जनताले छर्लङ्गै बुझेका छन् त।
भनेपछि अहिले दिनहुँ विभिन्न खाले आन्दोलनहरू चर्किँदै गएको छ होइन। यही बिचमा सरकारले एउटा यस्तो निर्णय लियो कि जो नेपालको उज्यालो तारा भनेर चिनिने कुलमान घिसिङ हटायो होइन। के देशले परिवर्तन खोजेकै हो?
देशले परिवर्तन सधैँ खोजिरहन्छ। एउटा कुनै पनि जीवित राष्ट्र र त्यो देशमा भएका नागरिकले प्रत्येक दिन परिवर्तन खोज्छन्। तर आज जुन प्रकारले यो परिवर्तन खोजिएको छ नि, यसको पक्षमा नेपालको बहुसङ्ख्यक मानिसहरू सडकमा, सदनमा त्यही भइरहेछ, सामाजिक सञ्जालमा त्यही भइरहेछ भनेपछि नेपाल एउटा नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको छ। एउटा ठुलै विद्रोहको चाहिँ सङ्घारमा हामी छौँ र यसलाई हामी उद्वेलित गरेर त्यो पनि सुसज्जित तरिकाले अगाडि लिन खोजिरहेछौँ। त्यो आज एउटा घटनाको लागि मात्र हामी सडकमा आइरहेका छैनौँ। नेपालमा अन्याय हुनु भएन, सुसंस्कृत यो राज्य बन्नु पर्यो, यो राज्यले चाहिँ नेपाली माटो सुहाउँदो राजनीतिक व्यवस्था खडा गर्नु पर्यो भनेर बहुसङ्ख्यक नेपाली जनता पक्षमा छन् र अब यो रफ्तार अगाडि बढ्छ।
जस्तै उहाँकै श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँकै मिलोमतोमा कुलमान घिसिङ हटाइयो भन्ने छ नि,
पछिल्लो 2 दशक यता पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको नेतृत्वमा देशलाई लुट्ने काम भइरहेको छ। उहाँहरू यो लुटतन्त्रमा चाहिँ एक ठाउँ उभिनु भएको छ र
भनेपछि पार्टीकै चलखेल हो यो।
त्यो उहाँहरू तिनजना एक ठाउँ उभिनु भनेको के भने लुटतन्त्रलाई प्रश्रय गर्ने। उहाँहरूले सबैले बुढी गण्डकी भन्ने परियोजना सुन्नु भएको छ, 3-3 अर्ब खानुभयो भनेर त अर्को एउटा पूर्व प्रधानमन्त्रीले बोलेको छ त। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा एक ठाउँ मिलेर त्यो बुढी गण्डकी भने पनि विद्युतसँग जोडिएको कुरा हो नि, 1200 मेगावाटको त्यो चिनिया चाहिँ कालो सूचीमा रहेको गेजुवा कम्पनीलाई दिएको भने उहाँहरूको यो मिलोमतोमा कुलमानलाई हटाउने र लुटतन्त्रलाई प्रश्रय गर्ने काम भएको छ। यो सबैले बुझेको कुरा हो नि। आज प्रचण्डजीले जतिसुकै कुरा झुक्क्याउँदाखेरि होइन भन्दा पनि उहाँ योबाट अछुतो हुनुहुन्न, किनभने उहाँहरूको मिसनै देशलाई लुट्ने छ त। अनि
भनेपछि अहिले
पर्छ त्यो 3 महिना 1 महिना होइन, एक दिन भए पनि समय दिनुपर्छ। उनीहरूलाई डिमोरलाइज गर्नुहुन्न। भोलि अन्य प्रशासकहरू पनि आउन सक्छन्, राष्ट्रलाई राम्रो दिशाबोध गरौँ, केही गरौँ भनेर आइरहेका नयाँ नयाँ युवाहरू छन् जो प्रशासनमा पनि उनीहरू आफ्नो भविष्य देखिरहेछन्, उनीहरूलाई समेत उनीहरूको धक्का दिने गरी निर्णय हुनुहुन्न भन्ने कुरा हो। अर्को कुरा यो नातावाद कृपावादको जो कुरा छ नि, यो केही पनि होइन, यो सिर्फ लुटतन्त्र मचाउने कुरा हो। आफ्नो मान्छे अथवा परको मान्छे जसलाई ल्याए पनि त्यसलाई चाहिँ लुटतन्त्र मचाएर यो राज्यलाई खोक्रो बनाउने, राज्य कोषलाई दोहन गर्ने र केही सीमित आसेपासेहरू मिलेर यो देशलाई असफल बनाउने, यो एकदमै खुल्लम खुल्ला उहाँहरू चाहिँ डकैतीको लक्ष्य लिएर अगाडि बढ्नु भएको छ।
तपाईँहरूको माग चाहिँ के हो अब आगामी दिनको माग?
नेपालको संविधानको कारणले देशमा समस्या उत्पन्न भएको छ, गलत शासकीय स्वरूपको कारणले यो देश चाहिँ बर्बादीको दिशामा जाँदैछ। पहिलो कुरा संविधानबाटै हामी पुनर्लेखन गर्नुपर्छ, नेपाली माटो सुहाउँदो चाहिँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ, संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रदेश खारेजी, हिन्दू राष्ट्र र भ्रष्टाचारीहरूलाई निर्ममतापूर्वक कारवाही गरेर उनीहरूलाई चाहिँ निमिट्या नै पार्नुपर्छ। यी कुरा छन्। यो मुद्दा स्थापित नभएसम्म हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरूको आन्दोलन चर्किँदै जान्छ, दिनौँ यसरी बढिराख्नुहुन्छ।
यो हेर्दै जानु होला, यो बेगलाई कसैले अब रोकेर रोक्दैन। नेपाली जनतालाई अब सदैव गुमराह राख्ने, सदैव यो देशलाई लुटेर खान सकिन्छ भन्ने भावना छ। हेर्दै जानु होला, आज भोलि पर्सि एउटा यो देशले राजनीतिक कोर्स परिवर्तनको दिशा लिन्छ।
जस्तै सरकारले तपाईँमाथि निक्षेप गरेकै हो त। हिजो तपाईँहरूको प्रदर्शन गर्दा तपाईँहरूमाथि लट्ठी चार्ज भयो होइन, लट्ठी चार्ज गरियो। भनेपछि यसरी तपाईँ दिनौँ सडकमा उर्तिँदा त सरकार त अहिले कानमा तेल हालेर बसिरहेको छ नि, सडकमा उर्तिँदैमा तपाईँ त्यो सम्भव छ
सरकार होइन, यो देशको प्रधानमन्त्रीसँग के नैतिकता छ? अब सडकमा न्याय मागिरहेका नेपाली जनतालाई चाहिँ प्रताडित गर्ने के अधिकार छ उसलाई? अब चाहिँ ऊ विच्छेदै भइसक्यो नि त। आज नेपाली जनताले उसलाई अस्वीकार गरिसकेपछि अब प्रधानमन्त्री एउटा प्रश्न खोस्टो उडेर उनी बसेका हुन्। प्रधानमन्त्रीको लेजिटिमेसी समाप्त भइसक्यो। उनले दिने आदेशहरू नेपाल प्रहरी सेना कसैले पनि मान्नु अब आवश्यक छैन, किनभने उहाँहरू नेपाली जनताको करबाट उहाँहरू पालिनु भएको छ र उहाँहरू नेपाली जनताप्रति जवाबदेही हुनुपर्छ। भोलि केपी शर्मा ओली जस्ता लुटेराहरूको आदेशमा यहाँ कुनै प्रहरीको अधिकृतले, सेनाले अथवा कसैले पनि नेपाली जनतालाई प्रताडित गर्छ भने भोलि उहाँहरूलाई के गर्नुपर्छ त्यो राजनीतिक व्यवस्था खडा भएको दिन त्यो हामी गर्छौँ।
भनेपछि
घिसिङले लोड सेडिङ हटाएर उज्यालो कार्यक्रम ल्याएर अधिराज्यभरका जनतालाई उज्यालो प्रदान गर्नुभयो। उहाँलाई यसरी समयावधिभन्दा अगाडि बर्खास्त गर्नुहुन्थेन। अब सुन्ने अनुसार अब उद्योग घराना वर्ग, पुँजीपति वर्ग भनेको गरिब जनताको रगत चुस्ने वर्ग हो। त्यस्तो वर्गले विद्युत समयमा विद्युतको महसुल सरकारलाई नतिरेको र विद्युत काट्ने पक्षमा कुलमान घिसिङ जानुभएको र त्यस्तो होइन सरकारको ट्याक्स, विद्युतको ट्याक्स नतिर्नेलाई पनि बिजुली उपलब्ध गराउनु पर्छ भन्ने सरकारको विचार भएर त्यो विचार नमानेको हुनाले कुलमान घिसिङलाई जुन बर्खास्त गरिएको भन्ने कुरा छ।
जस्तै तपाईँ त्यो भन्दै हुनुहुन्छ, अहिले त सरकारले आरोप के लगाइरहेको छ भने कुलमान घिसिङले काम गर्न सकेन त्यही भएर हटायो भन्ने छ नि।
कुलमान घिसिङले काम गर्न नसकेको भन्ने होइन, यसको भित्री तारतम्य, यसको भित्री तर्क अर्कै छ।
पुँजीपति वर्गलाई सरकारी बिजुलीको ट्याक्स कुलमान घिसिङले तिर्नुपर्छ भन्यो, सरकार तिर्नु हुँदैन, नतिर्नेलाई पनि बिजुली दिनुपर्छ भन्ने पक्षमा सरकार भएको र राज्यलाई ट्याक्स तिर्नुपर्छ भन्ने पक्षमा चाहिँ कुलमान घिसिङ हुनुभएको हुनाले उहाँलाई बर्खास्त गरिएको जस्तो मलाई लाग्छ।
जस्तै अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सालो कि ज्वाइँ अहिले उहाँलाई नियुक्ति गर्नुभएको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हो, अब कुलमान घिसिङलाई हटाएर अर्को हितमान शाक्य भनी ल्याउनु भएको छ। उहाँको वास्तविक नातो त के पर्छ मलाई थाहा छैन, तर जति पनि अब कुलमान घिसिङलाई जतिको विद्युत प्राधिकरणमा उहाँ र विद्युत क्षेत्रमा जति उहाँलाई ज्ञान छ त्यति हितमान शाक्यलाई पक्का पनि छैन होला। र कुनको बिजुली कति डिस्ट्रिब्युसन गर्ने त्यो डिस्ट्रिब्युसन च्यानल सिस्टम चाहिँ जति कुलमान घिसिङलाई थाहा छ, अहिले नयाँ हितमान शाक्यलाई छैन होला। त्यस कारणले गर्दा हामीलाई कुलमान घिसिङ मेगासेसे पुरस्कार पाएका पुन, अनि त्यसपछि यो तिलगङ्गा आँखा अस्पतालको डाक्टर, यी यस्ता तिनमा राज्यका चाहिँ सम्पत्ति हुन्।
जस्तै सरकारमा जे निर्णय हुन्छ रातारात हुन्छ हैन? योभन्दा अगाडि पनि सरकार गठबन्धन दुई तिहाईको सरकार रातारात सम्झौता गरेर बनेको, अहिले पनि कुलमान घिसिङ रातारात हटाइयो। यो संस्था, यो सरकार निरङ्कुश नै हो।
यो सरकार निरङ्कुश हो र वास्तविक जनताको र गरिब वर्गको हित हेर्ने खाले होइन।
कुलमानलाई हटाउने जुन कार्य गरेको छ त्यो कार्यप्रति हामी निन्दा र घोर भर्सना गर्छौँ। अहिलेको राज्य सत्ता हेर्नुहोस्, अहिलेको राज्य सत्ताले कुनै पनि राम्रो काम गर्न सकेको अवस्था छैन। हिजो भर्खर प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, युवा सङ्घ भनेको बाघ हो, बाघ झापु हान्नलाई चाहिँ निर्देशन गर्नुभयो। के युवा सङ्घ जङ्गली जनावर हो? बाघ जस्तो हिंस्रक जनावर हो? हो भने चिडियाखानामा लगेर राख्नुहोस्, होइन भने बाघ जङ्गलबाट सहर छिर्छ भने एक दुईजनालाई चिथर्ला, अन्ततगतो बाघ मारिन्छ। त्यसै गरी युवा सङ्घको हालत त्यही होला। त्यही भएर म के भन्न चाहन्छु, प्रधानमन्त्री केपी ओलीलाई, युवा सङ्घको पूर्व अध्यक्ष महेश बस्नेतलाई तपाईँहरू सम्हालिनुहोस्, नबरबराउनुहोस्। अब हामी व्यवस्था परिवर्तनको सङ्घारमा छौँ। तपाईँहरू नवीन समझदारी गर्न तयार हुनुहोस्, होइन भने हिजो बङ्गलादेशमा जस्तो, हिजो श्रीलङ्कामा जस्तो लखेटिनु पर्ला। तपाईँको घर जल्नेछ, तपाईँले लुक्ने ठाउँ, भाग्ने ठाउँ पाउनु हुने छैन। त्यो कारणले गर्दाखेरि नवीन समझदारी गरेर यो देशमा राज संस्थाको स्थापना गरौँ। त्यो कारणले गर्दाखेरि म सम्पूर्णलाई यहाँ के भन्न चाहन्छु भने यो राज्य सत्ता दलाल पुँजीवादीहरूको राज्य सत्ता हो, यसले कुनै पनि राम्रो काम गरेको छैन। र आज हामीले यो साङ्केतिक विरोध गरेका हौँ र भोलि राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि अर्को बृहत् कार्यक्रम हामीले तिनकुनेमा गर्दैछौँ। त्यो तिनकुनेको कार्यक्रममा पनि सम्पूर्ण नेपाली आमा बाबु, दिदीबहिनी, दाजुभाइलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
भएको थियो, कमिसन खोज्नु भएको थियो, त्यो सेटिङ मिलेन कुलमान घिसिङ हुँदाखेरि। त्यो सेटिङ मिलाउनुको लागि चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाइएको त्यो एकदम स्पष्ट बुझिन्छ
अब एकातर्फ यहाँ कुलमान घिसिङलाई कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने एउटा स्लोगन सहितको पम्पलेट पनि देख्यौँ। तपाईँहरू राजावादी हुनुहुन्छ, राजा हो देश बचाऊ भन्ने हिँड्नु भएको छ। यो देशमा के आवश्यकता छ? तपाईँ त युवा पनि हुनुहुन्छ यति बेला।
होइन। अब यसो त्यो कार्यकारी बनाउनु पर्छ भन्ने पोस्टर छ, त्यसको विषयमा म धेरै बोल्न चाहदिनँ। त्यो एकजनाले कार्यकारी प्रमुख बनाउनु पर्छ भनेर त्यो पोस्टर छ। पहिलो कुरा यो कुरा बुझ्न आवश्यक छ कि जस्तै कार्यकारी प्रमुखको कुरा गर्दाखेरि हाम्रो जस्तो भूराजनीतिक भएको देशमा होइन, हाम्रो जस्तो भूसामरिक महत्त्व भएको देशलाई चाहिँ कार्यकारी राष्ट्रपति भनेको एकदमै घातक हुनसक्छ, त्यो घातक हुन्छ। त्यो भएर हामीलाई चाहिएको भनेको कार्यकारी प्रधानमन्त्री हो, जनताद्वारा जननिर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ हामीलाई चाहिएको होइन। अनि त्यो सँगै चाहिँ नेपालको राष्ट्रिय एकताको लागि र यो अन्तर्राष्ट्रिय कूटनीतिक ब्यालेन्सको लागि र नेपालको चाहिँ अभिभावकको स्वरूप चाहिँ संविधान र कानुनको परिधिभित्र रहने अभिभावक स्वरूपको राज संस्था, संवैधानिक राज संस्था चाहिँ चाहिन्छ भनेर चाहिँ हामीले हिजोदेखि उठाएको मुद्दा हो। त्यो स्थापित पनि हुन्छ।
अब जसरी यो नेपाल सरकारले चाहिँ कुलमान घिसिङले जसरी काम गरेका थिए, अब लोड सेडिङ हुँदैन, अब अहिले आएका कार्यकारी निर्देशकले पनि राम्रो काम गर्छन् भन्ने चाहिँ एउटा नेपाल सरकारबाट यो चाहिँ जनताहरूलाई यो एउटा खालको सूचना चाहिँ जारी नै भइसकेको छ। तपाईँहरू फेरि किन यस्तो जुङ्गाको लडाइँ गर्नु पर्यो, सडकमा किन यो चाहिँ आन्दोलनै गर्नु पर्यो त?
होइन, पहिलो कुरा एउटा कुरा यो बुझ्नुहोस् कि जस्तै अहिलेको राज्य अथवा सरकारमा रहेका व्यक्तिहरूले लोड सेडिङ हुँदैन भनेर जुन प्रतिबद्धता गर्यो भन्नुभयो नि तपाईँले, जनतालाई होइन 2046 सालदेखि अहिलेसम्म कति चाहिँ प्रतिबद्धता गरेका छ तपाईँ आफै हेर्नु नि होइन। 70मा गरेको प्रतिबद्धता अहिलेसम्म पुरो भएको छ कि छैन होइन त्यो दलहरूले होइन।
ताजा नै छ।
अनि 2074मा गरेको प्रतिबद्धता पुरो भयो कि भएन होइन। अनि अहिले पनि त्यो प्रतिबद्धता बारम्बार दोहोरिँदैछ भने 2051देखि प्रधानमन्त्री भएका मान्छेहरूले जुन अहिलेसम्म प्रतिबद्धता गर्दै आएको छ त्यो भनेको त्यो भोट ब्याङ्कलाई लक्षित गरेर भोट आफूले चाहिँ चुनाव जित्नको लागि र राज्य सत्तामा पुगेर चाहिँ त्यो के अरे विलासिताको लागि मात्रै प्रयोग गर्ने साधनको रूपमा भएको छ त्यो प्रतिबद्धता भनेको। अब नेपाली जनताले यस्ता झुटा आश्वासन र प्रतिबद्धताहरूको विश्वास गर्दैन, त्यसको चाहिँ प्रतिकार गर्छ। नेपाली जनतालाई के कुरा चाहिएको हो त्यो भन्ने कुराहरू चाहिँ स्पष्ट भइसकेको छ। त्यसको चाहिँ पक्षमा चाहिँ नेपाली जनता उठिसकेको छ, जाग्छ, सडकमा आउँछ। यो राज्य व्यवस्था, यो प्रणाली र यो गणतन्त्रलाई चाहिँ ढाल्छ र संवैधानिक राष्ट्र संस्था सहितको सनातन हिन्दू अधिराज्य नेपाल चाहिँ पुनर्स्थापित गर्छ नेपाली जनता।
अब तपाईँहरूको भोलि चाहिँ बृहत आन्दोलन भनेका छौँ, खबरदारी चाहिँ एउटा सभा भन्ने सुनेका छौँ, के हो सर यो चाहिँ?
भोलि चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी नभएर अब राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने होइन समूह अथवा चाहिँ त्यो राजावादी समूहले चाहिँ आयोजना गरेको छ भोलि। अनि त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सघाउँछ, उपस्थित हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै आयोजनामा चाहिँ भनेको 26 गते बृहत आमसभा अथवा बृहत प्रदर्शन हुन्छ हाम्रो। अनि त्यसपछि वैशाख 7 गतेदेखि चाहिँ हामी निरन्तर कर्मिक रूपमा चाहिँ एकदम आक्रामक रूपमा चाहिँ आन्दोलनमा चाहिँ जान्छौँ, निर्णायक आन्दोलनमा जान्छौँ,
त्यसपछि के हुन्छ? आक्रामक भन्ने के हो? आक्रामक भन्ने चाहिँ के हो फेरि?
निर्णायक आन्दोलनमा जान्छौँ हामी। यो व्यवस्था परिवर्तनको लागि एकदमै निर्णायक आन्दोलनमा चाहिँ हामी 7 गतेदेखि चाहिँ देशभरबाट चाहिँ युवा शक्तिहरू आउँछ, राष्ट्रवादी साथीहरू आउनुहुन्छ। अनि त्यसपछि हामी यो राज्य व्यवस्थालाई चाहिँ घुँडा टेक्न बाध्य पार्छौँ।
अब युवा सङ्गठन।
विरुद्धमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तको विरुद्धमा यो सरकारले तुरुन्तै पुनर्बहाली गर्नुपर्छ भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको कमिटी केन्द्रबाट पनि निर्णय गरिसकेका छ, सडकबाट पनि गर्छु र सदनमा पनि हामीले बुलन्द आवाज उठाइरहेछ। कुनै पनि हालतमा कुलमान घिसिङलाई पुनर्बहाली गरेनौँ भने हामी सडकबाट र सदनबाट आन्दोलन गरेर कुनै पनि हालतमा यो सरकारलाई घोडा टिकाउने छ भन्ने पनि तपाईँहरूले म हेक्कर अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू नेपाली जनता, दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू रेडी हुनुहोस्। यो व्यवस्था, यो भ्रष्ट व्यवस्थाको अन्त्य गर्नको लागि सुरुवात भइसकेको छ। अब हामी यो देश आन्दोलनमय भइसकेको छ। अब हामीले राजसंस्थावादीहरू, हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको निर्णय र सबै राजा पुनर्स्थापन, राजसंस्था पुनर्स्थापन गर्नको लागि भोलिदेखिको आन्दोलन राप्रपाले 26 गते पनि निर्णय गरेको छ। भोलिदेखि सबै राजावादी साथीहरू एकबद्ध भएर, एकबद्ध भएर तपाईँहरू सडकमा उत्रिनु जरुरी छ। हामी उठेनौँ भने, हामी घर घरबाट उठेनौँ भने, टोल टोलबाट उठेनौँ भने, जिल्ला जिल्लाबाट उठेनौँ भने यो देश, हाम्रो देश नेपाल रहन्छ कि रहँदैन भन्ने चुनौतीको विषय रहिसकेको छ। त्यसकारण हामी सबै दिदीबहिनीहरू, सबै नेपाली दाजुभाइहरू, हामी घर घरबाट उठौँ, यो व्यवस्था फालौँ, अहिलेको अवस्था व्यवस्था फालौँ र कुलमान घिसिङलाई पुनर्बहाली गरौँ। तपाईँ हामी लाग्ने कि नलाग्ने? ढिला भइसकेको छ। तपाईँहरूले हेर्नुहोस्, जहिले पनि हामीले यो व्यवस्थाले जुनसुकै कर्मचारी तन्त्रमा होस्, प्रशासनमा होस्, जुनसुकै निकायमा होस्, राम्रो काम गर्नेलाई, राम्रो काम गरिरहेकोलाई कसरी लखेटौँ भन्ने खालको एउटा नियत बोकेर यो भ्रष्ट सरकारले जुनसुकै ठाउँबाट पनि तपाईँहरूले उदाहरणको लागि हेर्नुहोस्, कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? यसको विरुद्धमा राप्रपाले प्रतिपक्ष दल हो। हिजो अस्ति भर्खरै सदनमा पनि हामीले अवरुद्ध गरिसकेका छौँ। अब हाम्रो यो प्रदेशमा पनि हामी अवरुद्ध गर्छौँ, हामी सदनबाट पनि गर्छौँ, सडकबाट पनि गर्छौँ। त्यसकारण तुरुन्तै सरकार सच्चिन छिटो आग्रह गर्न चाहन्छु, यदि कुलमान घिसिङलाई पुनर्बहाली गरेनौँ भने भोलिको अवस्था हेर्नुहोस्, भोलिदेखि दिनबन्दी सुरु भयो, यो गणतन्त्र व्यवस्था खारेज भयो, अब सुरुवात भन्छ। त्यसको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन सफल पारौँ। यदि यो आन्दोलन सफल पारेनौँ भने यो देश रहँदैन भन्ने कुरा हेक्का रहोस्। अब हामी घर घरबाट उठौँ, यो गणतन्त्रवादी व्यवस्थाको भोलि पनि आन्दोलन छ। म चुनौती दिन चाहन्छु, अब हामी गणतन्त्रवादी र राजतन्त्रवादी भिड्ने हो, हामी छोड्नेवाला छैनौँ। जसरी पनि यो राष्ट्र संस्था पुनर्स्थापन गरेरै छाड्छौँ, हिन्दू राष्ट्र पुनर्स्थापन गरेरै छाड्छौँ। अब हेक्का रहोस्, सम्पूर्णलाई म जानकारी गर्न चाहन्छु। अब हामी सडकमा उत्रिसकेका छ। सम्पूर्णलाई धन्यवाद, हस् धन्यवाद, जय राष्ट्रवाद।
छ। म भन्न चाहन्छु साथी, यो गणतन्त्रको उपहार गजबको छ। यो गणतन्त्रमा के गरिन्छ भन्नु त? यो प्रधानमन्त्री मन्त्रीहरू नि एउटा व्यापारीको पछि पछि दौडिन्छ। व्यापारीलाई कसरी नाफा हुन्छ त्यही पछि पछि दौडिने चलन रहेछ। यो गणतन्त्रले के गर्यो? प्रदेश संरचना बनाइयो नेताहरूलाई बाँड्नका लागि। जुन देशमा ऋण लिएर यो प्रदेश संरचनामा कति बाँडिन्छ, अर्बौं त्यसैमा खर्च हुन्छ नि यो व्यवस्थाका लागि। यो व्यवस्था परिवर्तन नभएसम्म अवस्था परिवर्तन हुँदैन भन्ने हामी नेपालीले बुझेर हो कि बुझ पचाएर नेतालाई घरिघरि विश्वास गरिन्छ र हामी चुकिन्छ। अब साँच्ची 84को चुनाव कुर्ने अवस्था छैन। हामी नेपालीहरूले बुझिराखौँ, 84सम्म यो नेपाल रहन्छ कि रहँदैन त्यो पनि थाहा छैन। हो, यही गणतन्त्रको हिजो मात्र उदाङको नाच देखिसकेपछि अझ नेपाली काङ्ग्रेसका हेर्नु त महामन्त्री, दुईटा महामन्त्री युवा छन्। कुलमान घिसिङलाई बर्खास्त गर्दा एउटा स्ट्याटस लेखेर घरबाट स्ट्याटस लेखेर बस्छन्, हाम्रो सहमति छैन भनेर। के उनीहरू काङ्ग्रेसका महामन्त्रीले एउटा मन्त्रीलाई फिर्ता बोलाउन सक्दैनन्? स्ट्याटस लेखेर बस्ने हो? यो जनतालाई खालि भ्रममा राखेर बस्ने भए। बारम्बार आदरणीय युवावर्गलाई म भन्न चाहन्छु, सम्पूर्ण युवाहरू यो मैदान कुरुक्षेत्र नबनोस्, सरकारलाई प्रश्न गर्नुहोस् र यो हाम्रो कुलमान घिसिङलाई पुनर्बहाली तुरुन्तै गरियोस्। किनकि कुलमान घिसिङ भनेको उज्यालो नेपालका नायक हुन्, जसले विद्युत प्राधिकरण अर्बौं घाटामा गइरहेको प्राधिकरणलाई अहिले अर्बौंको नाफामा ल्याइसके। त्यस्ता नायकलाई बर्खास्त गरिन्छ भने यी खलनायकलाई देशबाट लखट्ने अवस्था आएको छ। सम्पूर्ण युवावर्गहरू तपाईँहरू अब जाग्नुहोस्, जाग्नुहोस्। यो नेपाललाई नि बचाउने हो भने युवा पुस्तालाई यो देश छोडेर यही राख्नका लागि भएन, तपाईँ जाग्नुहोस्। हेर्नु त, राजतन्त्रलाई घरिघरि यो गणतन्त्रका यो खलनायकहरूले गाली गर्ने गर्छन्। राजतन्त्रमा हेर्नु त, राजतन्त्रले गरिबलाई हेप्यो भन्छन्। गरिब पढ्ने स्कुल, गरिबले जचाउने हस्पिटल कसले खोलेको थियो? राजाले खोलेका थिएनन्। यी गणतन्त्रवादीले एउटा सरकारी स्कुल खोले, हस्पिटलहरू खोले। यिनीहरू त एउटा दुष्ट भ्रष्टाचारी हुन्। लुट्ने हस्पिटल खोले त हाम्रो करोडौँ पनि झ्याम्मा हुने, मान्छे नि मरेर जाने। प्राइभेट हस्पिटल लुट तन्त्र, एउटा व्यापारीहरूले हामीलाई चुसेछन् नि रगत, त्यस्तै गरी चुसेर बसेका छन्। कुनै पनि युवालाई नि यो देशमा नि बस्न पनि यिनीहरूले दिँदैनन्। कसरी बस्न सकिन्छ भन्नु त? बिहान बेलुका खाने पैसा छैन यो देश बसेर। एउटा बुवा आमा बिरामी भयो भने हस्पिटल लाने खर्च छैन। यो देशमा कसरी बस्न सकिन्छ? बाल बच्चा पढाउने पैसा छैन। बाध्यताले हामी त विदेशै जाने हो नि। गाउँभरि जङ्गल भइसके, बाँझो खेतहरू टनाटन भइसके, यिनीहरू कहिले पनि नसुध्रिने भए के? मैले त अहिले नै भन्छु, आजदेखि नै भोलि 15 गते त हाम्रो भयङ्कर यो काठमाडौँ नै घेराउ